नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले केही रोचक कथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू पनि तपाईलाई मनपर्नेछन्। पहिलो कथा, राजाको चुनाव। धेरै समय पहिलेको कुरा हो। मेइराउ गणराज्यका राजा बुढा भएका थिए र उनीहरूको राजा छान्ने प्रथा निकै अनौठो थियो। सहरका बुद्धिमान व्यक्तिहरू गाउँ गाउँ घुमेर आफूभन्दा पनि चुस्त र बुद्धिमान व्यक्ति खोज्थे र त्यही व्यक्ति उनीहरूको राजा बन्ने गर्दथे। गणराज्यलाई चाँडै नै नयाँ राजाको आवश्यकता थियो, त्यसैले खोजी सुरु भयो। काकचिर गाउँमा तोमना नामका किसान निकै चतुर थिए। सबैले उनको बुद्धि र योग्यताको प्रशंसा गर्दथे। साँझ पर्नसाथ सबै किसानहरू उनको बैठकमा जम्मा हुन्थे र तोमनाले देश विदेशका रोचक कथाहरू सुनाउँथे, जसले सबैलाई मोहित पार्थ्यो। खोजी दल घुम्दै घुम्दै तोमनाको गाउँमा पुग्यो। उनीहरूले स्थानीयसँग सोधे, भाइहरू, तिम्रो गाउँमा सबैभन्दा बुद्धिमान व्यक्ति को हो? गाउँको सबैभन्दा सानो बच्चाले भन्यो, किन तपाईहरू तोमनालाई चिन्नु हुँदैन? खोजी दल हाँसे। उनीहरूले सोचे कि तोमना कुनै पागलको नाम हुनुपर्छ। जे भए पनि उनीहरू कसरी कसरी तोमनासम्म पुगे। उनीहरूले प्रश्न गरे, किसान दाई, भोजनपछि हामी नुन किन दिन्छौँ? तोमनाले काम गर्दै गर्दा उत्तर दिए, हाम्रो यही रीत हो। यसबाट फाइदा यो हुन्छ कि नुनले सारा भोजनलाई छिट्टै पचाउँछ, जसले गर्दा हाम्रो पाचन प्रणाली ठिक रहन्छ। त्यसपछि तोमनाले लयमा गीत गाउन थाले। हातमा ठिक रह्यो भने काम बढी हुन्छ, मेहनत बढी भयो भने फसल राम्रो हुन्छ, मुनाफा राम्रो भयो भने मानिसहरू खुसी हुन्छन्, मानिसहरू खुसी भयो भने देशको प्रगति हुन्छ, देशको प्रगति भयो भने राजाको प्रशंसा हुन्छ। खोजी दल तोमनाको जवाफबाट मोहित भयो। उनीहरूले आफ्नो वास्तविक परिचय लुकाएर उनीसँग मित्रता गाँसे। दिउँसो खेतमा सबै गफ गर्न थाले। तीमध्ये एकले भने, मेरो हजुरबाको आँगन यति ठूलो थियो कि एक छेउबाट अर्को छेउसम्म जान पहाड चढ्नु पर्थ्यो। दोस्रोले अझ ठूलो कुरा गरे, मेरो हजुरबाको गोरु यति ठूलो थियो कि यसको पुच्छरलाई डोरीको रूपमा प्रयोग गरिन्थ्यो। तेस्रो व्यक्ति पनि कम थिएन। उसले तोमनालाई भन्यो, मेरो सासूको घरमा यस्तो छायादार रुख छ कि त्यसको छायामा पुरै गाउँ आराम गर्न सक्छ। अब तोमनाको पालो थियो। उनले सुर्ती मल्दै भने, हाम्रो बुबाको ढोलक यति ठूलो थियो कि त्यसको आवाज पुरै सहरमा गुन्जिन्थ्यो। खोजी दललाई तोमनाको कुरा काट्ने मौका मिल्यो। उनीहरू हात नचाउँदै भने, यो त हुनै सक्दैन, यति ठूलो ढोलक तिम्रो बुबाले कहाँ राखेका थिए, कसरी बनाएका थिए? तोमनाले मुस्कुराउँदै उत्तर दिए, अरे भाइहरू, तपाईँको हजुरबुवाको आँगनमा त्यो ढोलक राखिएको थियो र तिम्रो हजुरबुबाको गोरुको छाला र सासु आमाको रुखको काठबाट बनाइएको थियो। उनको कुरा सुनेर खोजी दलले एक क्षण पनि गुमाएनन् र बुद्धिमान तोमनालाई फूलको माला लगाइदिए। उनीहरूले आफ्नो भावी राजा छानेका थिए। तोमना भन्दा बढी बुद्धिमान, तत्पर र रमाइलो राजा उनीहरूलाई कहाँ मिल्थ्यो र? यो कथा मेकाउ गणराज्यको कथा हो, जसले हामीलाई सिकाउँछ कि सच्चा नेतृत्व बुद्धि र चतुरतामा निर्भर हुन्छ, न कि शक्ति वा सम्पत्तिमा। तोमनाको राजमा गणराज्य फस्टायो र उनको कथाहरू अझै पनि मानिसहरूका मुखमा जीवित छन्, जसले हामीलाई हँसाउँछ र आफ्नो बुद्धि प्रयोग गर्नुपर्छ भन्ने शिक्षा दिने गर्छ। दर्शक तथा श्रोतावृन्द, यो छोटो कथापछि लागौं अर्को कथातर्फ। कथाको शीर्षक बुद्धिमान साधु। एक पुरानो र रहस्यमय जंगलको गहिराईमा, जहाँ घना रुखहरूले आकाशलाई छोपेर राखेका थिए र हरियो पातहरूले सूर्यको किरणलाई छानेर तल झार्दथे, एउटा बुद्धिमान साधु एक्लै यात्रा गर्दै थिए। यो जंगल मणिपुरको प्राचीन भूमिमा अवस्थित थियो, जहाँ लोककथाहरूले जीवन पाउँथे र जनावरहरूले पनि मानिसहरू जस्तै सोच्थे। साधुको नाम थियो बुद्धिमान साधु, जसले जीवनभरि ध्यान, तपस्या र बुद्धिको अभ्यास गरेका थिए। उनी एउटा सानो झोला बोकेर हिँड्दै थिए, जसमा केही आवश्यक सामानहरू थिए, तर सबैभन्दा महत्त्वपूर्ण थियो एउटा चम्किलो ऐना, जसले उनलाई धेरै पटक सङ्कटबाट बचाएको थियो। जंगलको बाटो साँगुरो र घुमाउरो थियो। चारैतिर जंगली जनावरको आवाज सुनिन्थ्यो, चराहरूको चिरबिराहट, किराहरूको भुनभनाहट र टाढाबाट आउने सिंहको गर्जन। साधु शान्त मनले हिँड्दै थिए, तर अचानक उनको सामुन्ने एउटा ठूलो भयानक बाघ प्रकट भयो। बाघको शरीर बलियो र मांसपेशीले भरिएको थियो। उसका आँखाहरू चम्किला र क्रूर थिए र दाँतहरू धारिला, जसले कुनै पनि शिकारलाई च्यात्न सक्थे। साधुले बाघलाई देख्ने बित्तिकै उसको हृदयको धड्कन बढ्यो र उसले सोच्यो, अब त मेरो जीवन समाप्त भयो। यो बाघले मलाई निश्चित रूपमा खानेछ। म कसरी बच्न सक्छु? भयले उनको शरीर काँप्न थाल्यो, तर साधु बुद्धिमान थिए। उनले सोचे, मर्न त पक्का नै हो, तर कम्तीमा बाँच्ने प्रयास त गरौं। बुद्धिले धेरै असम्भव कामहरू सम्भव बनाएको छ। बाघ साधु नजिकै आउँदै थियो। उसको पदचापले जंगलको जमिन थरथराउँदै थियो। साधुले बाघलाई देखेर डराए पनि उसले आफूलाई सम्हाले र अचानक ताली बजाउँदै नाच्न थाले। तालीको आवाज जंगलमा गुन्जियो र साधुको नाच यति उत्साहपूर्ण थियो कि जंगलका चराहरू पनि चकित भए। बाघले यो दृश्य देखेर अचम्म मानेर रोकियो। उसले सोच्यो, यो मानिस कस्तो अनौठो रहेछ। ऊ मलाई देखेर डराउनुको सट्टा नाचिरहेको छ। बाघले गर्जिएर भन्यो, अरे मूर्ख मानिस, तिमी किन नाचिरहेका छौ? के तिमीलाई थाहा छैन कि म तिमीलाई केही मिनेटमै खान्छु? तिम्रो त्यो नाचले तिमीलाई बचाउन सक्दैन। बाघको आवाज यति डरलाग्दो थियो कि सामान्य मानिस त बेहोस हुन सक्थ्यो। तर साधुले मुस्कुराउँदै जवाफ दिए, ए महान बाघ, तिमीले गलत बुझ्यौ। म त प्रत्येक दिन बाघको मासु खान्छु। मेरो यो सानो झोलामा एउटा बाघ पहिले नै कैद छ, तर त्यो मेरो लागि पर्याप्त छैन। मलाई अर्को बाघ चाहिन्छ र त्यसैको खोजीमा यो जंगलमा आएको हुँ। तिमी आफै मेरो सामुन्ने आयौ, त्यसैले म यति धेरै खुसी भएर नाचिरहेको हुँ। अब तिमी मेरो दोस्रो शिकार हुनेछौ। साधुको यो कुराले बाघलाई अलिकति शङ्का लाग्यो। ऊ मनमा नै डरायो, किनकि उसले कहिले पनि कुनै मानिसलाई बाघ खाने भनेर सुनेको थिएन। तर पनि बाघले आफूलाई बलियो ठानेर विश्वास गरेन। उसले चुनौती दिँदै भन्यो, ठिक छ, यदि तिम्रो कुरा सत्य हो भने तिम्रो झोलाको त्यो बाघ मलाई देखाऊ। यदि देखाउन सकेनौ भने म तिमीलाई तुरुन्तै मार्छु र खान्छु। साधुले शान्त र आत्मविश्वासी स्वरमा जवाफ दिए, ठिक छ, म देखाउँछु, तर तिमी अलिकति पर्ख र डराएर भाग्ने नसोच है। म तिमीलाई मेरो शक्ति देखाउँछु। त्यसपछि साधुले आफ्नो झोला उठाए, जसमा विभिन्न सामानहरू थिए, केही फलफूल, पानीको बोतल र सबैभन्दा महत्त्वपूर्ण एउटा चम्किलो ऐना। उसले ऐनालाई झोलाको मुख नजिक राखेर बाघलाई भन्यो, हेर, यो पहिलो बाघ हो जसलाई मैले कैद गरेको छु। सावधानीपूर्वक हेर, ऊ तिमीलाई चुनौती दिइरहेको छ। बाघ उत्सुकतावश साधु नजिक आयो र झोलाको मुखमा झुकेर हेऱ्यो। ऐनामा उसले आफ्नै प्रतिबिम्ब देख्यो, एउटा ठूलो बाघ जसका आँखाहरू चम्किला थिए र दाँतहरू देखाइरहेको थियो। जब बाघ गर्जियो, ऐनाको बाघले पनि ठिक उस्तै गर्जन गर्यो। यो देखेर बाघको होस उड्यो। उसले सोच्यो, यो साधु साँच्चै शक्तिशाली छ। उसको झोलामा एउटा जीवित बाघ कैद छ र ऊ मलाई पनि कैद गर्न लागेको छ। डरले बाघको शरीर काँप्न थाल्यो र ऊ पुच्छर लुकाएर त्यहाँबाट भाग्न थाल्यो। ऊ दौडँदै जंगलको गहिराईमा गयो, जहाँ उसका साथीहरू बाघ थिए। भाग्दै गर्दा उसले सोच्यो, म कसरी बाँचे? यो साधु त बाघहरूको राजा जस्तो छ। बाघ आफ्ना साथीहरू कहाँ पुग्यो, जो जंगलको एउटा खुला ठाउँमा बसिरहेका थिए। उसले काँप्दै र थरथराउँदै सम्पूर्ण घटना सुनायो। साधुको नाच, उसको दाबी र ऐनाको चमत्कार। साथी बाघहरूले यो कुरा सुनेर डराए र सबै मिलेर आफ्नो राजा जंगलको सबैभन्दा शक्तिशाली बाघ कहाँ गए। राजा बाघ एउटा ठूलो ढुङ्गामा बसिरहेको थियो। उसको वरिपरि अन्य बाघहरूले सम्मान गर्दै थिए। जब राजाले यो घटना सुने, ऊ क्रोधले आगो भयो। उसले गर्जियो, तिमीहरू सबै कायर हौ। कसरी एउटा सानो मानिसले बाघ खान सक्छ? यो असम्भव छ। म आफै गएर त्यो साधुलाई सजाय दिन्छु र उसको रहस्य खोल्छु। राजाको यो निर्णयले सबै बाघहरू उत्साहित भए र उनीहरूको सरदार राजा बाघ अन्य बाघहरूसँग साधुलाई खोज्न निस्कियो। उनीहरू जंगलको बाटो हुँदै दौडदै थिए, चारैतिरबाट पातहरू सर्लक्क हल्लाउँदै। त्यसैबीच साधु जंगलमा आराम गर्दै थिए। उनी एउटा रुखको छारीमा बसिरहेका थिए र त्यही बेला एउटा दाउरा काट्ने मानिस त्यहाँबाट गयो। दाउरे बलियो शरीरको थियो, बन्चरो बोकेको र जंगलमा दाउरा संकलन गर्दै थियो। साधुले उसलाई बोलाएर बाघको घटना सुनाउन थाल्यो, कसरी उसले ऐनाको मद्दतले बाघलाई डराएर भगाए। दाउरे यो कथा सुनेर हाँस्न थाल्यो र साधुको बुद्धिमानीको प्रशंसा गर्यो। तर अचानक टाढाबाट बाघको गर्जन सुनियो र उनीहरू साधुतिर आउँदै गरेको देखियो। दाउरेलाई डरले घेर्यो। उसको घाँटी सुक्यो र बन्चरो फ्याँकेर नजिकैको रुखमा चढ्न थाल्यो। रुख ठूलो र घना थियो, जसका हाँगाहरू बलिया थिए। साधुलाई रुख चढ्न आउँदैन थियो, त्यसैले ऊ रुखको पछाडि लुकेर बस्यो, आफ्नो बुद्धि प्रयोग गर्ने तयारी गर्दै। भागेको बाघले आफ्नो सरदार राजा बाघलाई देखाउँदै भन्यो, हेर्नुहोस् सरदार, पहिले त एउटा मात्र साधु थियो, तर अब दुईवटा भएका छन्। एउटा तल लुकेको छ र अर्को माथि चढेको छ। यी दुवै शक्तिशाली छन्, हामी भागौं। तर राजा बाघ डराएन। ऊ गर्वका साथ बोल्यो, म यिनीहरूबाट डराउँदिन। तिमीहरू सबैले यो रुखलाई चारैतिर घेर ताकि यी दुवै भाग्न नपाउन्। म आफै गएर यसको सामना गर्छु।
बाघहरूले रुखलाई घेरा हाले। उनीहरूका आँखाहरू क्रोधले राता भएका थिए। राजा बाघ बिस्तारै बिस्तारै रुखतिर बढ्न थाल्यो। उसको प्रत्येक पदचापले जमिन थरथराउँदै थियो। साधु र दाउरे आफ्नो ज्यान बचाउने सोचमा थिए। साधुले प्रार्थना गर्दै थिए र दाउरे रुखको हाँगामा कसिलोसँग समातेर बसिरहेको थियो। अचानक दाउरेलाई एउटा सानो कमिलाले खुट्टामा टोक्यो। दुखाइ यति तीव्र थियो कि ऊ छटपटाउन थाल्यो र उसको हातबाट हाँगा छुट्यो। ऊ घना पातहरू र हाँगाहरूसँग ठोकिँदै पातहरू सर्लक्क हल्लाउँदै धडाम्म गर्दै तल झर्यो। यो आवाज जंगलमा गुन्जियो र जब साधुले यो देखे, उनले तुरुन्तै आफ्नो बुद्धिको प्रयोग गरे। उनले जोडले चिच्याए, बाघको सरदालाई समात, छिटो गर, नत्र यो भाग्छ, यो मेरो शिकार हो। साधुको यो चिच्याहाट र धडामको आवाजले राजा बाघलाई यति डर लाग्यो कि उसले सोच्यो, यो साधु साँच्चै बाघ खाने साधु हो, उसले मलाई पनि कैद गर्न लागेको छ। राजा बाघ उल्टो दिशामा भाग्न थाल्यो। उसका साथीहरूले पनि उसलाई भागेको देखेर डराएर सुइँकुच्चा ठोके। उनीहरू जंगलको गहिराईमा लुके र कहिल्यै साधुको नजिक आएनन्। यसरी साधुको बुद्धिमानी र तीक्ष्ण बुद्धिले जंगलका सबैभन्दा शक्तिशाली जनावरहरूलाई पनि हरायो। यो घटनापछि साधु र दाउरे मिलेर हाँसे र दाउरेले साधुको प्रशंसा गर्दै भने, तपाईँको बुद्धिले हामीलाई बचायो। साधुले मुस्कुराउँदै भने, बलले होइन, बुद्धिले संसार जितिन्छ। यो कथा मणिपुरको लोककथाको रूपमा फैलियो, जसले सिकाउँछ कि डरको सामुन्ने पनि बुद्धिको विजय हुन्छ। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक मेहनतको फल। मणिपुरको मुटुमा जहाँ लोकटक तालले आकाशलाई छल्काउँछ, त्यहाँ एउटा भत्किएको झुप्रो उभिएको थियो। यो कुनै साधारण घर थिएन। यो तोमचा भन्ने एक बुढो मान्छेको घर थियो, जसको जीवनमा दुःख र सङ्घर्ष दुवै थिए। तोमचाका चार छोराहरू थिए। उनकी प्यारी श्रीमती वर्षौं अघि बितिसकेकी थिइन् र पछाडि एउटा यस्तो परिवार छाडेर गएकी थिइन् जसले इमान्दार कामको मूल्य बिर्सिसकेको थियो। यी पाँचजना मान्छेले बाँच्ने एउटै तरिका जान्थे, भिक्षा माग्नु। हरेक बिहान निराशाको अनुष्ठान जस्तै तिनीहरूले आफ्नै कचौरा उठाएर गाउँमा जान्थे, अपरिचितको दयाको आशामा। तिनीहरूको घरले तिनीहरूको विभाजित जीवनको कथा बताउँथ्यो। पाँच छुट्टा छुट्टै चुलो, हरेक मान्छेको लागि एक एकवटा, किनभने गरिबीमा भएर पनि तिनीहरूले सँगै खाना खान सक्दैनथे। हरेकले आफ्नो भिक्षामा पाएको अन्न छुट्टै पकाउँथे, एक्लै खान्थे। एउटा यस्तो घरमा जुन एकाङ्कीपनले भरिएको थियो। तर कहिलेकाहीँ जीवनले हामीलाई परिवर्तनको मौका दिन्छ। एक दिन तोमचाको दिमागमा एउटा विचार आयो। सायद उनको जेठो छोराको बिहे गर्ने बेला आएको थियो। अब भिखारीको लागि दुलही खोज्नु असम्भव लाग्थ्यो, तर भाग्यले जसरी भनिन्छ रहस्यमय तरिकामा काम गर्छ। त्यहाँ तोम्बी भन्ने एउटी केटी थिइन्, एक अनाथ, जसको काकाले आफ्नो जिम्मेवारीबाट मुक्त हुनको लागि मात्र चाहन्थे। निराशाजनक अवस्था जस्तो लाग्दै उनले तोम्बीको बिहे तोमचाको जेठो छोरासँग गरिदिए। जब तोम्बी आफ्नो नयाँ घरमा पाइला राखिन्, उनी स्तब्ध भइन्। तर निराशाको सट्टा केही अचम्मको कुरा भयो। उनी काममा लागिन्। पहिले उनले पुरै घर सफा गरिन्। त्यसपछि सबैलाई चकित पार्ने दृढताका साथ उनले पाँचवटा चुलोमध्ये चारवटा भत्काइन्। एक परिवार एउटै भान्सा उनले घोषणा गरिन्। उनले छिमेकीबाट चामल सापट लिइन्, राम्रो खाना पकाइन् र ताजा अचार तयार गरिन्। जब पुरुषहरू भिक्षा मागेर फर्किए, तिनीहरूले पहिले कहिले अनुभव नगरेको कुरा भेटे। घरमा पकाएको खानाको सुगन्ध र सम्पूर्ण परिवारको लागि तयार गरिएको खाना। वर्षौंपछि पहिलो पटक तिनीहरूले खाना चाखे, जुन केवल पेट भर्ने मात्र नभएर मायाले भरिएको पनि थियो। तर तोमचा रिसाए। बुहारी, उनी चिच्याए, तिमीले हाम्रो चुलोहरू किन भत्कायौ? के तिमी मेरा छोराहरूलाई फुटाउन खोज्दैछौ? तोम्बी बिस्तारै मुस्कुराइन् र जवाफ दिइन्, म यो परिवारलाई बाँड्न आएकी होइन, म यसलाई एकताबद्ध गर्न आएकी हुँ। मैले तपाईहरूले जम्मा गर्नुभएको अन्नबाट यो खाना तयार गरेको हुँ र छिमेकीलाई चामलको ऋण चुक्ता गरिसकेको छु। भोलिपल्ट तोम्बीले सामान्य अनुरोध गरिन्, बुबा, के तपाईँ जंगलबाट केही दाउरा ल्याउन सक्नुहुन्छ? मलाई खाना पकाउनका लागि चाहिन्छ। चारै छोराहरू रिसले भट्किए, के तिमी हाम्रो बुढा बुबालाई दाउरा काट्न लगाउने? के हामी जवान र बलिया तिमीले देखेनौ? तोम्बीका आँखाले उनको उमेरभन्दा बढी बुद्धिको चमक देखाए। यदि तपाईँहरू यति जवान र बलिया हुनुहुन्छ, उनले चुनौती दिँदै भनिन्, तब किन दाउरा काटेर बेच्नुहुन्न? किन भिक्षा माग्नुहुन्छ? ती शब्दहरूले सबै कुरा बदलिए। भोलिपल्ट बिहान चारै छोराहरूले बन्चरो उठाएर जंगलतिर लागे। केवल तोमचाले आफ्नो भिक्षाको कचौरा बोके, अन्य चारवटा कचौराहरू घरमै रहे। त्यो साँझ जब उनका पतिले दाउरा बेचेर पैसा ल्याए, तोम्बीको मुटु खुसीले उफ्रियो।
ताजा रोटीको मिठो सुगन्धले तिनीहरूको घर भरियो र पहिलो पटक परिवारले त्यो युवतीको प्रशंसा गर्यो, जसले राम्रो जीवनको सपना देख्ने साहस गरेकी थिइन्। तोम्बीको बुद्धि त्यहीँ रोकिएन। उनले अन्न सावधानीपूर्वक बचत गरिन्, छिमेकीको चर्खामा सुन्दर कपडा बुन्न सकिन् र ती बेचेर घरायसी आवश्यकताका सामानहरू किनिन्। एक समय गरिबीको प्रतीक भएको घर आशाको घरमा परिणत हुन थाल्यो। उनको बुनाई र तिनीहरूको दाउरा काट्ने कामबाट आएको पैसाले उनले तोमचालाई सानो चिया पसल खोल्न पनि मद्दत गरिन्। फुर्सदको समयमा उनले बुनाई जारी राखिन्। हरेक धागोले निराशाबाट समृद्धितर्फको तिनीहरूको पारिवारिक यात्रालाई प्रतिनिधित्व गर्दै। दिनहरू महिनामा बदलिए र महिनाहरू मौसममा। भिखारीहरूको परिवार सफल व्यापारी बनेको थियो। तिनीहरूको दाउरा व्यापार पुरै गाउँमा प्रसिद्ध भयो। तोम्बीको कडा परिश्रमले भिखारीको संसारलाई सफलता र खुसीमा चम्किलो रंगहरूले रंगिदिएको थियो। बुढो तोमचा, जसले एक समय केवल आवश्यकताको भाषा जान्थे, अब आफूलाई कृतज्ञताका साथ प्रार्थना गर्थे, हे भगवान, मेरा अन्य छोराहरूले पनि तोम्बी जस्तै गुणवान र मेहनती पत्नी पाउन्। मणिपुरको यो पुरानो कथाले हामीलाई एउटा सत्य सिकाउँछ। इमान्दार रूपमा काम जतिसुकै सानो भए पनि आफ्नो भित्री समृद्धिका बिउहरू बोकेको हुन्छ। कहिलेकाहीँ साहस र बुद्धि भएको एक व्यक्तिले मात्र आफ्नो जीवन नभएर सम्पूर्ण परिवारको भाग्य परिवर्तन गर्न सक्छ। कडा परिश्रमको फल केवल भौतिक मात्र हुँदैन, यसले मर्यादा पुनर्स्थापना गर्छ, सम्बन्धहरू पुनर्निर्माण गर्छ र हामीलाई सम्झाउँछ कि हरेक अन्त्य एउटा सुन्दर सुरुवात बन्न सक्छ। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक आउँदा वस्त्र जाँदा गुण। एकपटकको कुरा हो, प्रसिद्ध राजा भोजको दरबारमा एक भव्य सभा आयोजना गरिएको थियो। यो सभा साधारण सभा थिएन, यो विद्वानहरूको दरबार थियो, जहाँ देशका विभिन्न कुनाकाप्चाबाट पण्डित, कवि, दार्शनिक र विद्वानहरू आएका थिए। सबैजना आफ्नो विद्या, आफ्नो क्षेत्र र आफ्नो संस्कृति बोकेर त्यहाँ उपस्थिति जनाएका थिए। दरबार त्यस दिन ज्ञान, विचार र बुद्धिको उज्यालोले झनै चम्किएको थियो। सभा आरम्भ भयो। दरबारभर विद्वानहरूको भिड थियो। प्रत्येकको पोसाक फरक, प्रत्येकको बोल्ने शैली फरक। राजा भोजका आँखा सबैमा घुम्दै थिए, तर अचानक उनका दृष्टि एउटा विद्वानमा अडिए। त्यो विद्वान खास गरी भव्य पोसाकमा सुसज्जित थिए। रेशमी वस्त्र, सुन्दर पगडी, चम्किला गहना। उनको बाहिरी व्यक्तित्वले नै दरबारलाई आकर्षित गरिरहेको थियो। राजा भोज पनि प्रभावित भए र उनलाई आफ्नो सिंहासन नजिकैको आसनमा बस्न निम्त्याए। सभा चलिरह्यो। विद्वानहरू एक एक गरी उठ्थे, आफ्ना विचार प्रस्तुत गर्थे अनि पुनः आफ्ना स्थानमा फर्किन्थे। हरेकको प्रस्तुति आफ्नो तरिकाले महत्वपूर्ण थियो, तर जब अन्तिम विद्वानलाई बोलाइयो, सबैको ध्यान फेरि त्यतातिर तानियो। यो विद्वान अरू जस्तो चम्किला कपडामा थिएनन्। उनको लुगा पुराना, साधारण र सादा देखिन्थे। मानौ उनको व्यक्तित्वमा बाहिरी चमक केही थिएन। सुरुमा धेरैलाई लाग्यो, यो साधारण देखिने मानिसले के नै भन्न सक्छ र। तर जब उनले बोल्न थालेर पहिलो वाक्य उच्चारण गरे, दरबार एक्कासी मौन बन्यो। उनका शब्दहरू मधुर संगीत झैं बगिरहेका थिए। विचारहरू गहिरा, तर्कहरू प्रखर, भाषा सजीव। जसरी सुनिँदै गयो, दरबारका सबै विद्वान र उपस्थित मानिसहरू मन्त्रमुग्ध हुँदै गए। राजा भोज स्वयं अचम्मित भए। उनको मुखमा मुस्कान खेल्यो, आँखामा सम्मानको झिल्को चम्कियो। सभा सकियो, सबैजना आफ्नो स्थानबाट उठे। तर राजा भोज त्यो साधारण देखिने विद्वानसँग यति प्रभावित भए कि उनी आफै सिंहासनबाट उठेर उनलाई दरबारको ढोकासम्मै साथ दिन पुगे। यो दृश्य देखेर राजाका एक मन्त्रीले आश्चर्य व्यक्त गर्दै सोधे, महाराज, सुरुमा जसलाई आफ्नो नजिकैको आसनमा बस्न दिनुभयो उहाँलाई त ढोकासम्म पुर्याउनु भएन, तर यो साधारण कपडामा देखिने विद्वानलाई तपाई अझै सम्मान गर्दै ढोकासम्म पुर्याउनु भयो, यसको खास कारण के हो? राजा भोज मुस्कुराए र शान्त स्वरमा भने, हे मेरा मित्र, विद्वता कसैको निधारमा लेखिएको हुँदैन कि जसलाई सजिलै पढ्न सकियोस्। सुरुमा मैले उसको भव्य वस्त्र हेरे, बाहिरी रूप हेरे र सोचे यो महान विद्वान होला, त्यसैले उनलाई सम्मानपूर्वक आफ्नो नजिक बसाए। तर जब उनले बोल्न थाले म निराश भएँ। उनका शब्दहरू साधारण थिए, विचारहरू गहिरा थिएनन्। बाहिरी पोसाकले मात्र उनलाई ठूलो देखाएको रहेछ। तर यो साधारण लुगा लगाएका विद्वान जब उनले बोल्न थाले म अचम्मित भएँ। उनका शब्दहरू ज्ञानको झरना जस्तै थिए। उनको बुद्धि, तर्क र विद्वता अद्वितीय थियो। त्यही कारण म उनीप्रति गहिरो सम्मान प्रकट गर्दै उनलाई ढोकासम्म पुर्याउन आफै साथ आएँ। राजा भोजले अन्त्यमा गम्भीर स्वरमा थपे, जब मानिस आउँछन् उनीहरूको कपडाले सम्मान पाउँछ, तर जब उनीहरू विदा हुन्छन् उनीहरूको असली गुण, विद्वता र चरित्रले मात्र सम्मान पाउँछ। सभामा उपस्थित सबै विद्वान र मन्त्रीहरू स्तब्ध भएर राजाको कुरा सुन्दै थिए।
अन्तत सबैले एक स्वरमा भने, साँचो कुरा यही हो महाराज, आउँदा वस्त्रको र जाँदा गुणको सम्मान हुन्छ। त्यसपछि यो वाक्य सदाका लागि लोककथा बन्यो, जुन पुस्तौं पुस्तासम्म स्मरण गर्ने सत्य बन्यो। कपडाले पहिलो नजरमा प्रभाव पार्छ, तर गुणले हृदयमा छाप छोड्छ। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजका कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।